कुरा बुझ्दैन जनताले।
हो कि होइन?
तपाईँले बुझिरहेको छ कि
यो एकदम यो ठिक हो, किन आएन?
यहाँ रबि लामिछानेलाई बोलाउन।
हजुर,
रबि लामिछाने मिडियावाला, रबि लामिछानेलाई बोलाउनु।
आफ्नो अफिसको मान्छे तपाईँ कन्ट्याक्ट नहुने,
नम्बर छ।
एबिसीको
तरिकाले तपाईँ कसरी नम्बर आएन?
होइन, जनताले
युवाले नै उहाँको आफ्नो
कर्मचारीको लापरवाही फेल हुन्छ, त्यो आफ्नै ठाउँमा छ, त्यो
पास फेलको त हाम्रो प्रब्लम भएन
तर
आफ्नै ठाउँमा छ।
नि।
जुनसुकै कुरा पनि पर्दाफास हामीले आफै गर्नुपर्छ।
किन भएन? यो किन भएन?
पाउन नपर्ने।
पास हुने फेल हुने त्यो आफ्नो नसिबको कुरा हो, आफूले चलाउनु
आफ्नो क्षमताको कुरा हो त्यो,
तपाईँ कर्मचारी भएर यी
सक्ने नसक्ने आफ्नो ठाउँमा छ,
तर त्यो
कुरा बुझेन
होइन?
हामीले दिन
बुझेन भनेर तपाईँ अफिसको मान्छेसँग तपाईँ कन्ट्याक्ट नहुने, तपाईँ हाकिमलाई कन्ट्याक्ट गर्नु।
यो भए चाहिँ कसरी 168 जनाको चाहिँ नआएपछि होइन,
किन आएन भनेर तपाईँ सोध्नुहोस् हाकिमलाई, किन आएन तपाईँले त्यो सोध्नुहोस् हाकिमलाई।
यो भएन कसरी के? यो 168
यो नम्बर आयो, यो नम्बर आएन भनेर सोध्नुहोस् हाकिमलाई, सोध्नुहोस् न हाकिमलाई।
तपाईँले आएन
हाकिमलाई सोध्नुहोस्, मलाई यहाँ जनताले घेरिरहेको छ, मलाई जनताले घेरिरहेको छ, हाकिमलाई
ए सर, सुन्नुहोस्, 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 हामी युवा तात्तिनु भन्दा सुन्नुहोस्, तपाईँहरूले यहीँकै मान्छेले तपाईँले उता बोल्न सक्नुहुन्छ कि तपाईँ लिस्ट फेरि
हामी कुरा बुझ्दैनौँ। तपाईँको हाकिमसँग हामी कुरा गर्न सक्दैनौँ। तपाईँको हाकिम को हो?
तपाईँसँग कन्ट्याक्ट नभए ट्रायल कसरी दिन आयो यहाँ?
पठाइदिनुहोस् भनेर भन्न सक्नुहुन्छ क्या?
तपाईँहरूले ट्रायल कसरी दिन आयो?
रिसेड्युल गर्दा हुन्छ कि?
तपाईँको हाकिमसँग तपाईँले कुरा गर्नु मिल्दैन।
तपाईँहरूसँग कन्ट्याक्ट नभए, तपाईँहरूसँग सिरियल नम्बरको नभए, तपाईँहरूसँग लिस्ट नभए त कसरी आयो यहाँ?
यो नम्बर किन आएन भनेर सोध्नु
कसरी आउँछ?
यस्तो ठाउँमा किन बस्यो जनताको सानो समस्या
बोलाउनु नम्बर छैन यहाँ छ, तपाईँ बोलाउनु त।
कसरी हुन्छ यहाँ कुराहरूलाई हेर्नु तपाईँहरूलाई बाइकको कसरी हुन्छ
मिडिया अनि यहाँ दिने हो। मिडिया बोलाउनुहोस् अनि हामी बकाइदा साथ कुरा गर्छौँ, अनि त्यहाँबाट गर्छौँ।
तपाईँहरू कुरा मात्रै मात्रिनुपर्छ।
बोलाउनुहोस्।
मिडिया बोलाएर आज बाइकको पनि क्यान्सल हुन्छ, यिनीहरूको मात्रै कुरा लागु हुन्छ। हाकिमसँग कुरा गर्न सक्ने कर्मचारी तिमी, यो नम्बर किन आएन भनेर सोध्नु पर्यो तिमीले।
जनताले कुरा बुझ्दैन,
कुरा बुझ्दैन, कुरा बुझ्दैन जनताले, यिनीहरू कुरा बुझ्दैन अरे।
हामी मेरो बाख्रा हो हामी।
कसरी कुरा बुझेको छैन? 68 आएर 59 नआउने हुन्छ?
आउने 78 आएर 59 नआउने हुन्छ, 68 नआउने हुन्छ।
यो चल्छ हुँदैन यो।
यस्तो लापरवाहीमा जनता कहाँसम्म दुःख पाउने? बोल्न नसकेर चुप लागेर कति 50 वर्ष दुःख पाउने होइन,
आफ्नो जनताले कुरा बुझ्दैन अरे, अझ यिनीहरू कुरा बुझ्दैन भन्छ ल।
बुझ्ने दिमागमा छ।
यिनीहरू कुरा बुझ्दैन अरे। के कुरा बुझायो तिमीले? हामीले कुरा नबुझ्नुलाई के बुझायो?
यो होइन, एउटा कुरा बुझायो, त्यो के कारण आयो त्यो त भन्नु पर्यो नि।
के बुझायो? त्यो हो किन आएन यो नाम किन आएन भनेर सोध्नु परेन हाकिमसँग। हाकिमलाई सोध्नु परेन यो नाम किन आएन भनेर।
सम्बन्धित निकायमा कुरा गर्नु पर्यो नि तपाईँले, होइन?
हामीसँग सोध्ने कि हाकिमलाई सोध्ने?
सम्बन्धित निकायमा कुरा गर्नु पर्यो नि तपाईँले,
दायाँ बायाँको नम्बर आयो, दायाँ बायाँको नाम आयो, यो नाम किन आएन भनेर सोध्नु परेन।
त्यो त सोध्नु पर्यो।
कसले सोध्ने त्यो? मलाई यहाँ जनताले घेरिरहेछ भनेर तपाईँले बोलाउनु पर्यो तपाईँको हाकिमलाई।
त्यो तपाईँले बोलाउनु पर्यो नि, तपाईँ कुरो गर्नु पर्यो।
होइन,
होइन, जनताले कहिलेसम्म सस्ती
उहाँले बोलाउनु पर्यो नि 50जना।
होइन, उहाँको कुरै त्यस्तो छ दिदी, कुरै त्यस्तो छ, त्यही त नि, कुरै त्यस्तो छ।
ओ बहिनी, उहाँको मान्छे 50जना बोलाउनु पर्यो यहाँ। अनि जनता 100जना हुन्छ। उहाँ एक्लै भएपछि कतिजनासँग बोल्छ?
होइन,
उहाँ एक्लै भएपछि कतिजनासँग बोल्छ? उहाँले आफ्नो मान्छे बोलाउनु परेन अब यहाँ।
त्यही त नि, होइन, उहाँको कुरा बुझ्दा हामीले कुरा बुझ्दैन दिदी, बुझायो भने बुझ्दैन।
हो, यो लिस्ट पठाउनेलाई बोलाउनु भनेको हामीले, उहाँसँग कुरा गर्नुहोस् भनेको हामीले, उहाँलाई मात्रै करा होइन, उहाँलाई मात्रै करा होइन।
हामी भेडा बाख्रा त होइन नि, हामी मान्छे हो, हामी बुझ्छौँ नि।
सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, यो लिस्ट पठाउनेसँग कन्ट्याक्ट गर्नु पर्यो नि त, उहाँले परेन।
बोल्यो बोल्यो भर पर्छ दिदी,
योसँग कन्ट्याक्ट गर्नुहोस् भन्नु खोज्यो हामीले।
होइन, बोल्यो भर पर्छ त्यो त।
हामीले तपाईँले मात्रै हेपेर पेल्न खोजे होइन। यो मान्छेलाई बोलाउनु पर्यो तपाईँले। यो लिस्ट पठाउनु तपाईँले, यो लिस्ट तपाईँलाई कसले पठायो?
तपाईँले सम्बन्धित निकायमा कुरा गर्नु पर्यो नि। यो भनेको तपाईँको प्रब्लम हो, मेरो सबैजना प्रब्लम हो, होइन?
त्यो मान्छेलाई यहाँ बोलाउनु पर्यो तपाईँले, होइन?
तपाईँ सम्बन्धित निकायमा त कुरा गर्न सक्नु पर्यो नि। तपाईँ कार्यालयसँग तपाईँको कन्ट्याक्ट हुँदैन,
आफ्नो अफिसको हाकिमसँग कन्ट्याक्ट हुँदैन। मलाई यहाँ जनताले घेरेर मार खान्छु, तपाईँले के गर्ने?
कार्यालयको प्रब्लम के हो भने
फोन गरेर बोलाउनु पर्यो नि। किन त्यहाँ हामी त्यहाँ जानु पर्यो?
हामी किन त्यसलाई जाने?
हाम्रो सवारी साधन छ, हाम्रो सवारी साधन छ।
एउटा क्याबिनेटमा काम गरेर दोष हुँदैन, एउटा क्याबिनेटमा बसेपछि दोष हुँदैन, त्यो लिङ्क हुँदैन, कन्ट्याक्ट हुँदैन।
सुन्नुहोस् त बहिनी, एक मिनट है। अघि मैले एकजना भाइलाई सोद्धाखेरि यो ट्राफिकको विषय कुरो होइन भन्नुभएको, तपाईँ पनि बाहिर जानुहोस्, किनभने ट्राफिकको विषय कुरो होइन रे उहाँले भन्नुभएको। तपाईँलाई पनि यो विषयमा जानकारी नै केही छैन, तपाईँहरू आफ्नो काम गर्नु। उहाँले भन्नुभएको ट्राफिक काम होइन रे यो, उहाँ भाइले। त्यही भएर तपाईँ पनि आफ्नो काममा लडाइँ गर्नु, यो काममा तपाईँ।
हल्ला होइन, हल्ला गरेको होइन, हामीले निकास खोजेको, निकास त चाहियो नि जनतालाई।
यो आज एकजना मात्रै होइन, भोलि सबैलाई नि पर्नु सक्छ यो।
ल, एकजना सबैलाई पर्न सक्छ। ल,
त्यत्रो रिटायरलाई फर्काउँदैछ, त्यत्रो दुःख पाएन यार, एकजना कुरा हो र यो।
त्यो सक्दैन,
महिलाहरू चाहिँ त्यत्रो मान्छेहरू टाइम मिलाएर आइरहेछ होइन, सिस्टमले काम गरेन रे यार।
हामी यहाँसम्म
सिस्टम त पहिले ठिक गरेर राख्नु पर्यो नि।
पनि मैले दिन पाइनँ भनेर तात्दिनु होला, किनभने सिस्टम भनेको हामीले खोज तलास हामीले आफै गर्ने हो, पर्दाफास हामीले आफै गर्ने हो, होइन?
कति दिन फर्किने, हामी कति दिन दुःख पाउने? यस्तो सिस्टम अब यस्तो देशको सरकारी निकायमा यस्तो सिस्टम छ भने अन्त कहाँ कसरी हुन्छ त्यो, होइन?
त्यही भएर चुप लागेर बस्नु तपाईँहरू पनि सकेसम्म सपोर्ट दिनु होला।
अब त्यो त लापरवाही होइन, हामीलाई हेपेको होइन यो, होइन?
यस्ता कुराहरूको हामीले खोज तलास र पर्दाफास गर्नै पर्छ।
यो मिडिया बोलाउनु, मिडिया बोलाउनु, मिडिया बोलाउनु।
एकछिन हल्ला के कारणले
त्यो बुझ्नु राम्रो।
सर्भर डाउन भएको त हामी केही गर्न सक्दैनौँ।
एउटा कुरो के बुझौँ भने सर्भर डाउन भएको चाहिँ हामीसँग एकचोटि तपाईँहरू के गर्नु भने बरु यातायात व्यवस्था विभागमा जानु।
तपाईँहरू के गर्नुहोस् भने तपाईँहरू विभाग जानुहोस्, विभागमा गएर कुरा गर्नुहोस्। यहाँ भएन नि विभागीय
होइन, मैले भने तपाईँ विभागको मान्छेले फोन गर्नु, म सुनाउनुहोस् होइन, अनि उहाँको
हामीले सुनाउनु परेन, हामीले यसरी सुनाउने होइन।
हामीसँग सरकारको कुरो होइन कि यार,
तपाईँ विभागमा जानुहोस् न, विभागमा सम्बन्धित मान्छे हुन्छ नि, हामी किन सुनाउने? यहाँ तपाईँहरू विभागमा डिजी साहब
हामी भनेको त्यहाँ बसेको
त्यही त
यहाँ सुन्नु न, तपाईँहरू डिजी साहबसँग जान सक्नुहुन्छ। विभागमा एउटा के अरे उपसचिव हुन्छ नि, विभागमा डिजी साहबसँग हुनुहुन्छ। यहीँ छ विभाग, विभागमा जानुहोस्, यस्तो यस्तो भयो हाम्रो नाम किन आएन भनेर भन्नु छ, निकाय छ। तर यहाँ चाहिँ के अरे परीक्षा सञ्चालन हुने ठाउँमा डिस्टर्ब गर्नु मिलेन।
अरे सर, हामीले डिस्टर्ब गर्न खोजे होइन नि।
हो, अब छ निकाय छ, जाने निकाय जाने निकाय छैन त तपाईँहरूको त।
डिस्टर्ब गर्न गएको त्यही त सरलाई भने हामीलाई के थाहा, त्यस्तो भन्ने हो कर्मचारी भएर।
ल जानु, तपाईँहरू जाने ठाउँ त विभाग जानुहोस् न, विभागीय प्रमुख भएरै जानुहोस् न, छ नि त
ए हाम्रो अधिकारको कुरा
हो अधिकार त तपाईँ हेर्नुहोस् न, जाने त्यहाँ गएर उ गर्नुहोस् न।
सर्भर डाउन भए त म एउटा
तपाईँहरूको अस्तिदेखि सर्भर डाउन, आजदेखि
अनि त्यो त बनाउनु पर्यो नि त, अहिलेसम्म नबनाएर के हेरेर बस्या होइन?
त्यसले हेर्नु भिडियो डिलिट गर्न लागेको।
के को
प्रत्येकले यहाँ सर्भर डाउन छ भनेर मेसेज गर्नु सम्भव छ?
त्यसरी लान पाइँदैन, लान पाइँदैन होला नि।
के तपाईँ के को एकछिन